यस्तो गरिरहेको।
जानुहोस् म्याडम।
नमस्कार, म ज्योति थुलुङ अनि हाम्रो दिदी सुषमा छेत्री है। र हजुरहरू समक्ष फेरि हामी यहाँ दोबारा फेरि आउनुको खास कारण के भनेदेखि केही दिन, 2 दिन अगाडि मात्र हामीले तपाईँहरूलाई हामीले याङ्जी बचाउ अभियानको अपडेट दिइरहेको थियौँ है। र 2 दिन अगाडि हामीसँग तपाईँको जुन चाहिँ एउटा इजरायलबाट हामीलाई के अरे रितिका म्यामले 92,000 हामीलाई दिनुभएको थियो जो याङ्जीको निम्ति। र त्यसै दिन फेरि बेलुका मसँग एकजना हाम्रो के अरे मित लेप्चा जो के अरे हाम्रो मङ्पुबाट हुनुहुन्छ है र दार्जिलिङमा उहाँको चाहिँ माइता है। र उहाँले पनि हामीलाई हिजो 5,000 हामीलाई पठाइदिनु भएछ। र त्यो पैसा र हामीसँग आइपुगेको छ है। र त्यो पैसा र जुन चाहिँ हामीले के अरे हाम्रो अस्ति के अरे रितिका म्यामले दिनुभएको जुन पैसा थियो, त्यो पैसा हामीले आज के अरे याङ्जीको अकाउन्टमा हामीले ट्रान्सफर गर्न सकेका छैनौँ कतिपय समस्याले गर्दा। यसै सन्दर्भमा हाम्रो दिदी सुषमाले पनि तपाईँहरूलाई यसमा अलिकति जानकारी दिनुहुन्छ है।
नमस्कार, म सुषमा छेत्री। सर्वप्रथम धेरै धेरै धन्यवाद जतिजनाले पनि हामीलाई याङ्जी बचाउ यो अभियानमा मद्दत गरिरहनु भएको छ अहिलेसम्म पनि। र त्यसको लागि र भाइले जो भन्नुभयो पैसा हाल्नु नसकेको मजबुरी होइन, एउटा कुरा चाहिँ हामीले अपरेसनको लागि चाहिँ यो पैसा होल्ड गरिरहेको छौँ। फिलहाल अहिले हाम्रा हातमा चाहिँ क्यास 2,30,000 मात्रै छ। 30मा पनि अस्तिको दिन 1 विक अगाडि याङ्जीको एउटा एमआरआई गर्नु पर्यो र त्यसको लागि ब्लड टेस्ट र उसको एभ्री डेको साइकेट्रिक उयो गर्दाखेरि अनि हामीले मोटामोटी 2 ल्याक्स चाहिँ राखेको छौँ हातमा। र एमपी फन्ड हामीले आशा गरिरहेको थियौँ र एमपी फन्ड चाहिँ फिलहाल अब हाम्रो पास्टर बमजन भाइले इन्क्वायरी गर्दाखेरि चाहिँ त्यो एमपी फन्ड चाहिँ आफ्टर अपरेसन मात्रै हस्पिटललाई क्लियर एउटा पस्छ भन्ने जानकारी पाउँदैछौँ। त्यसको लागि अलिकति जोगाजोग गर्नुपर्ने मेरो भइरहेको छ हस्पिटलमा। र त्यसले गर्दा उहाँ रितिका बहिनीले पठाउनु भएको 92,000 र उहाँ बहिनीले पठाउनु भएको 5,000 र अरूले अब कति हालिदिनुहुन्छ र एउटा हाम्रो तेन्जिङ युएसबाट जसले चाहिँ मेरो हातमा दिनुभएको थियो, त्यो चाहिँ हामीले ट्रान्सफर गरेर फिलहाल हिजो अस्तिको दिन 2 डेज अगाडि हामीले ट्रान्सफर गरिदिएको छौँ त्यो पैसा। र त्यसले गर्दा अब होल्ड गरेर राखेको छौँ। यो चाहिँ स्पेसली रितिका बहिनीलाई पनि जानकारी दिन चाहन्छौँ। बहिनी, यो चाहिँ अपरेसन जब हामी डिक्लेयर गर्छौँ तपाईँको पैसा हामी एकदम क्लियरली त्यो ब्याङ्कमा हालिदिएको हुन्छौँ। र 2 विक्स चाहिँ हामीले होल्ड गरेको छौँ।
अनि के अरे
मित लेप्चा बहिनी पनि जसले यति टाढो बसेर पनि हामीलाई सहयोग गरी पुऱ्याइरहनु भएको छ। र अब अपरेसनको लागि हामी पास्टर बमजन भाइ आउनु भएको छ, उहाँसँग हामी एकपल्ट च्यानलमा बस्नेछौँ के इन्क्वायरी के छ, कसो छ स्ट्याटस। र याङ्जीको चाहिँ एकदमै सुधार भएको छ उता, उसको साइकेट्रिक र उसको न्युरोको चाहिँ ट्रिटमेन्ट भएकोले हिँड्नु सक्ने, बोल्नु धेरै क्लियर हुँदैछ र आशा राख्छौँ अब 3 हप्ता बाद उसको अपरेसनको लागि हामी रेडी गर्छौँ भनेर। र यसै कारणले यो पैसाहरू होल्ड गरेर राखिरहेको छौँ।
खासमा आज हामी फेरि दोबारा आउनुको अर्थ पनि यही नै हो कि जुन चाहिँ 92,000 यति ठुलो रकम, किनभने हामीले आज त्यहाँनिर हाल्नु सकेको छैनौँ। भन्नुको त हामी किन डेली अपडेटमा हामीले पेजमा, हाम्रो पेजमा हामीले पेपर दिन्छौँ, तर के अरे त्यसमा हामीले पेपर पनि हामीले त्यसमा देखाउन सकेको छैनौँ, किनकि हामीले त्यो पैसा हामीले उता सेन्ड गर्न सकेको छैनौँ भन्ने विषयमा आज तपाईँहरूसँग हामी
समझ एउटा क्लियर हिसाब राखिदिनु लागि मात्रै लाइभ आएको। र याङ्जीको चाहिँ धेरै नै सुधार छ, यसको लागि सबैजनाले अलिकति प्रे गरिदिने, याङ्जीको लागि प्रार्थना गरिदिने भन्ने हामी एउटा अनुरोध गर्दछौँ। धन्यवाद।
बाहिर फोटो खिच्दै के भन्नु, झन् जाति भएको। यस्तो गरिरहेको। दिदीले मेरो फोटो खिचिदिनु। ए ल त हौ।
जानुहोस् म्याडम।